पहिलो यो चाहिँ यसरी माथिबाट हेर्ने होइन, यसरी मुनिबाट हेर्ने। हाम्रो अञ्जुलीको माटोमा पहिलो प्रत्यक्ष यो एउटा छापा हान्ने, एउटामा एउटा छापा हान्ने यसमा है। अनि त्यसपछि तपाईँलाई फेरि दोस्रो पनि दिन्छ यसरी, दुईवटा हुन्छ।
दुईटा हुन्छ
चुनाव चिन्ह हाम्रो चाहिँ यहाँ मुनि छ, माथिबाट होइन, तलबाट यसरी हेर्नुहोस्। यसमा पनि
सारा नेपालीको चाहिँ इक्जामको टाइम हो। इक्जाम आउनु ज्यादा छैन, अब 30-35 दिन छ होइन। सोचेर मात्रै इक्जाममा लेख्नु होला भन्नु पनि चाहन्छु।
है। के छ माहौल, कस्तो छ अहिले?
चुनाव चिन्ह अलिक
ओहो,
है त्यसरी।
जय माटो जय देश।
ल,
सन्चै हुनुहुन्छ नि?
निवर्तमान मेयर साहबलाई यसरी फुलसँग स्वागत गर्नुभएको छ उहाँले।
कति मिठो बास। सन्चै हुनुहुन्छ नि? ल सानो एउटा टिका लगाइदिन्छ हजुर।
निर्वाचन आयोगको पनि एउटा सानो काम हामीले गरिरहेको अवस्था छ।
हो, यो मतदाता शिक्षा निर्वाचन आयोगले गर्नुपर्ने हो।
यसले गर्दाखेरि भोलि गर्नुपर्ने हो।
हो
सम्भवतः उहाँहरूले चाहिँ एउटा खालको गरिराख्नु त भएको होला आफ्नो चाहिँ विभिन्न डिजिटल माध्यमबाट, तर हामी चाहिँ प्रत्यक्ष भेटेर नै यो पनि देखाइरहेको अवस्था हो। त्यो पनि केही हदसम्म चाहिँ एउटा खालको तत्त्वले खेलेको अवस्था पनि हुनसक्छ। उहाँ पनि त्यस्तो नराम्रो जस्तो लाग्दैन, उहाँले पनि चाहिँ अहिले अब भर्खर भर्खर लिएर चाहिँ गरिरहेको अवस्था हो। ठिकै छ, गराउनु भएको छ, राम्रै हुन्छ भन्ने अपेक्षा गर्नुपर्छ भन्छु म चाहिँ। पोलिटिसियनहरूले यो पोलिटिक्सलाई चाहिँ अलिकति शुद्ध होइन, शुद्धिकरण गरेर लानुपर्छ भन्ने कुरा हो। यो खालको अभ्यास गलत छ नेपाली समाजमा, हाम्रो चाहिँ नेपाली होइन एउटा राजनीतिज्ञमा त्यो छ।
हो,
यो चाहिँ हाम्रो एजुकेसन शिक्षा अथवा यो चाहिँ घरदैलो कार्यक्रममा चाहिँ हामी स्थानीय बासिन्दाहरूलाई चाहिँ चिनाउने कसरी शिक्षा पनि दिइरहेछौँ हामी।
हजुर हजुर। तपाईँ भोट मात्रै मागिरहनु भएको छैन, मतदाता शिक्षा पनि दिइरहनु भएको छ।
हजुर, स्थानीय बासिन्दाहरूलाई चाहिँ कतिपय अब
हजुर, यो चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1 को प्रत्यक्षतर्फ,
एउटा दुईवटा हामीलाई चाहिँ दुईवटा मतपत्र पाउँछौँ होइन। फागुन 1 जहीँ पनि।
ए यहाँ चाहिँ एकमा चाहिँ। हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई म यो अत्यन्त गजबको गीतसँगै यो श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार अभियान तीव्र गतिमा चलिरहेको छ। योद्धाहरूको आगमन हो। एकदम के छ अनि प्रशासन?
एकदम अहिले चुनावी माहौल छ दाजु। एउटा पर्व भनौँ होइन, नेपालीहरूले चाहिँ आफ्नो इक्जाम दिने इक्जामको टाइम आएको छ भनौँ न।
चुनाव चिन्ह माटो।
समृद्धि र भविष्यको बाटो होइन दाइ। त्यो भएर म त तपाईँको एमटिभी अनलाइन कि फेसबुक लाइभ हो दाइ?
एमटिभी अनलाइन टिभीमै छु अहिले।
एमटिभी अनलाइन मार्फत भन्छु कि अहिले सारा नेपालीको चाहिँ इक्जामको टाइम हो। इक्जाम आउनु ज्यादा छैन, अब 30-35 दिन छ होइन। सोचेर मात्रै इक्जाममा लेख्नु होला भन्नु पनि चाहन्छु।
है, के छ माहौल, कस्तो छ अहिले?
चुनाव चिन्ह अलिक अहिलेसम्म जति पनि हामी घर दैलो नेपाल अधिराज्य हामीहरूको समितिसँग हामीले देश दौरा गऱ्यौँ होइन, सबै पोजिटिभ छ। 99.5% छ होइन। 5% चाहिँ कतिपय नबुझेको र उहाँहरूले नसुनेर पनि त्यो बुझ्नु भएको छैन। बाँकी सारा नेपाली नै अब माटोमय भइसकेको हामीलाई चाहिँ महसुस भइरहेछ र माटोलाई भोट दिनु पनि पर्छ। यदि नेपाली माटो र देशलाई माया गर्ने नेपाली हो भने चुनाव चिन्ह माटो भोट हाल्नै पर्छ।
तपाईँ पनि उम्मेदवार हो कि होइन?
म अब 4 गते भन्छु, म
समानुपातिक उम्मेदवार हो है?
4 गते भन्छु होइन। म अब देश दौरामै छु होइन, घर दैलो कार्यक्रममा छु। म 4 गते भन्छु, म कहाँ कहाँबाट चाहिँ मेरो ऊ छ भन्ने कुरा म आम जनतालाई पनि भन्छु र पक्कै पनि म नेतृत्वमा जानुपर्छ भन्ने म चाहिँ विश्वास र आँटले अगाडि बढेको व्यक्ति हो भन्न पनि चाहन्छु म सम्पूर्ण नेपालीलाई।
है,
र साथ र सपोर्ट पनि गरिदिनु होला। मौका चौका हानिदिइहालेको है दाइको एमटिभी अनलाइनबाट।
Okay, thank you. गजबले यो एउटा ठुलो मास ओह्रालो झर्दै गरेको अवस्था छ। हाम्रो टिमहरू अहिले चुनावी अभियान र मैले भनेको छु मतदाता शिक्षा पनि हुन्छ, चुनावमा भोट माग्ने मात्रै होइन, त्यो हिसाबमा पनि अहिले यो अभियान निकै सान्दर्भिक र सार्थक खालको देखिरहेको छ। चुनावी माहौल छ हाम्रो। ल ओहो, ल
आन्टी नमस्कार, यो हामी भोट माग्दै आएको छौँ। यो चाहिँ तपाईँको यसपालि थोरै बोलाउँ न, केही छैन है।
ओहो, ल ल
अलिकति लिनु पऱ्यो नि यो चाहिँ भोलि तपाईँले गलत गर्दा त फेरि समस्या हुन आउँछ। ए हो, ल ल ल ल ल, मान्नु भएन उहाँ, ठिक छ।
ल,
ल,
यसरी चाहिँ मतदाता शिक्षा पनि भइरहेको छ।
यस्तो खालको मतपत्र हुन्छ पहिलो यो चाहिँ यसरी माथिबाट हेर्ने होइन, यसरी मुनिबाट हेर्ने। हाम्रो अञ्जुलीको माटोमा पहिलो प्रत्यक्ष यो एउटा छापा हान्ने, एउटामा एउटा छापा हान्ने यसमा है। अनि त्यसपछि तपाईँलाई फेरि दोस्रो पनि दिन्छ यसरी, दुईवटा हुन्छ।
दुईटा हुन्छ।
चुनाव चिन्ह हाम्रो चाहिँ यहाँ मुनि छ, माथिबाट होइन, तलबाट यसरी हेर्नुहोस्। यसमा पनि जम्मा दुईटामा दुई छाप मात्रै हान्ने ल, एउटामा एउटा हान्ने, एउटामा। तर यसरी अगाडि माथिबाट नहेर्नुहोस्, मुनिबाट हेर्नुहोस्। एउटा एउटा। तर तपाईँले माथिबाट हेर्नु भने अल्मलिनुहुन्छ, यसरी मुनिबाट हेर्नुहोस् है ल है। यो एउटा अघिल्लो चाहिँ नि प्रत्यक्ष दोस्रो समानुपातिक भन्छ मुनिबाट हेर्ने है,
हजुर, ल ओहो,
जय माटो जय देश।
त्यसरी ल।
सन्चै हुनुहुन्छ नि?
निवर्तमान मेयर साहबलाई यसरी फुलसँग स्वागत गर्नुभएको छ उहाँले।
कति मिठो बास। सन्चै हुनुहुन्छ नि? ल सानो एउटा टिका लगाइदिन्छु हजुरलाई र मेरो चुनाव चिन्ह दिइरहेको छु है, भविष्यको बाटोमा हेर्नुपर्छ है त। नमस्कार, हस्
हजुरले बुझ्नुभयो नि, दुईटामा एउटा एउटा ल, त्यसरी गर्नुपर्छ है त ल।
सुदर्शन, यो अहिले चुनाव प्रचार प्रसार मात्रै होइन, मतदाता शिक्षा पनि हो।
एकदम यो चाहिँ नि अब निर्वाचन आयोगको पनि एउटा सानो काम हामीले गरिरहेको अवस्था छ।
हो, यो मतदाता शिक्षा निर्वाचन आयोगले गर्नुपर्ने हो।
यसले गर्दाखेरि भोलि गर्नुपर्ने हो।
हो,
सम्भवतः उहाँहरूले चाहिँ एउटा खालको गरिराख्नु त भएको होला आफ्नो चाहिँ विभिन्न डिजिटल माध्यमबाट, तर हामी चाहिँ प्रत्यक्ष भेटेर नै यो पनि देखाइरहेको अवस्था हो। यसले गर्दाखेरि एउटा मतदाताले चाहिँ सही तरिकाले मत जाहेर गर्नुपर्छ भन्ने कुरा पनि हो होइन, त्यो छ दाजु।
एउटा सुदर्शनसँग आज यो प्रचार प्रसारकै क्रममा भेटेँ। जस्तै गत वर्ष यतिखेर पानी आउँथ्यो, यो वर्ष यतिखेर पानीको हाहाकार भइरहेको छ होइन, यो समस्याहरू देखिएको छ, तपाईँ के भन्नुहुन्छ?
हो। पानीको बारेमा भन्दाखेरि चाहिँ नि अब त्यही त एउटा खालको बजारमा त्यो कुरो आइरहेछ होइन।
हजुर
त्यसमा चाहिँ नि अब हामीले अब अस्तिसम्म चाहिँ बसिरहँदाखेरि भनिरहेको अवस्था हो, त्यो तलको केही वेलहरूमा समस्या आएको भन्ने साथीहरूले भनिरहेछन्, हामीले पनि एउटा खबरदारी गरिरहेछौँ होइन।
हजुर
पानीमा केही समस्या भइरहेको अवस्थाहरू छ, त्यो छ।
हजुर। भनेपछि अब अर्को कुरा चाहिँ फेरि कस्तो पनि रह्यो भने जस्तै अहिले सुन्नमा आएको, जस्तै धरान 18 को ग्रिन टीको तेर्सो लाइन बाटो, हिजो त्यहाँनिर चाहिँ धुलो पनि उड्दैन थियो, फोहोरहरू पनि थिएन। त्यहाँ चाहिँ विगतमा चाहिँ 3 बजे नै चाहिँ मान्छे कर्मचारी आएर सफा गर्ने कार्यक्रम चल्थ्यो अरे। अहिले त्यो पटक्कै भएन, आउनु चाहिँ आउँछ बिहान 5-6 बजे 7 बजे आउँछ भन्ने कुरा छ।
आइरहेछ, गरिरहेछ। अब कोही कोही बेला त्यस्तो भएको अवस्था हो, तर होइन, गरिरहेको अवस्थै छ, गर्दैछन् साथीहरूले, गर्दैछन्।
तर किन चाहिँ यस्तो खालको कुरा जनगुनासोहरू आइरहेको? अब तपाईँ निवर्तमान मेयरको स्वकीय सचिव भएको हिसाबले पनि मैले यो प्रश्न गरेँ
होइन, यस्तो छ, मैले बुझेको चाहिँ के भन्दाखेरि अब अहिले चुनाव लागिरहेको अवस्था छ पनि छ होइन, त्यो कुराले पनि केही असर परेको होला, कसैलाई के भनिदिने कसैलाई के भनिदिने त्यो खालको पनि छ। तर मैले चाहिँ नि भेट्दाखेरि भइरहेको अवस्थै छ, गरिराख्नु भएको साथीहरूले, त्यो छ।
है। अलिकति कार्यवाहक मेयरलाई निवर्तमान मेयर जस्तो अलिकति कर्मचारी नटेरेको पो हो कि बा?
त्यसो पनि होइन होला होइन, मैले चाहिँ अब गरेकै भेटिरहेको छु। कोही कोही बेला तलमाथि हुनु चाहिँ स्वाभाविकै हो, केही मात्रामा उहाँ नयाँ हुँदाखेरि चाहिँ यसो चाहिँ कमान्डिङमा थोरै होइन, अब जे पनि एउटा अभ्यास त अभ्यासै रहन्छ नि त, पूर्व त अभ्यास, त्यो हिसाबले चाहिँ अलिकति तलमाथि हुन्छ, तर गरिरहेको अवस्था देख्छु म चाहिँ। म चाहिँ नियमित अब हामीले अस्ति 4 गते नै राजीनामा भयो, त्यसपछि पनि त्यहाँको चाहिँ नि वातावरण शाखा कर्मचारी, दमकलका साथीहरू, लगभग प्रहरी लगायतका साथीहरूसँग एक खालको संवादमै छु। के समस्या पर्दाखेरि गर्दाखेरि होइन उहाँहरूले चाहिँ नि राम्रो रेस्पोन्स गरिराख्नु भएको छ। त्यो हुँदाखेरि त्यस्तो साह्रै पनि छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि त्यो होइन।
होइन होइन,
तर किन चाहिँ यस्तो खालको अफवाहहरू बाहिर आउँछन्?
त्यही त मैले अघि हजुरलाई भनेँ नि, यो चुनाव लागेको अवस्थाले गर्दा पनि यो कुराहरूमा चाहिँ एउटा खालको माहौल बने जस्तो लाग्छ, त्यो पनि छ।
अब एउटा चाहिँ कस्तो भने कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघा यहाँको समस्याको बारेमा जानकार व्यक्ति नै हो होइन?
एकदम एकदम हो।
तर उहाँलाई पनि कतै कतै विवादमा तान्न खोजिएको हो कि?
त्यो पनि केही हदसम्म चाहिँ एउटा खालको तत्त्वले खेलेको अवस्था पनि हुनसक्छ। उहाँ पनि त्यस्तो नराम्रो जस्तो लाग्दैन, उहाँले पनि चाहिँ अहिले अब भर्खर भर्खर लिएर चाहिँ गरिरहेको अवस्था हो। ठिकै छ, गरिरहनु भएको छ, राम्रै हुन्छ भन्ने अपेक्षा गर्नुपर्छ भन्छु म चाहिँ।
जस्तै मिडियाहरूमा अझै कन्ट्रोभर्सी टाइपको चाहिँ उहाँको भर्सनहरू खोजिन्छ, त्यो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो छ कता कता।
है, त्यो के भएर त्यस्तो भयो होला? अब त भन्नु मिल्यो नि तपाईँले
त्यही त मैले भन्नु, यी सबै कुरा अहिले एक खालको चाहिँ चुनावी माहौलमा विभिन्न खालको चाहिँ तत्त्वहरू, विभिन्न कोही राम्रो चाहने छन्, कोही नराम्रो चाहने छन्। यति बेला चाहिँ कसलाई कता खुइल्याउने, कसलाई झार्ने चढाउने, त्यो खालको गर्दाखेरि त्यो खालको समस्याहरू देख्छु क्या म चाहिँ कतै कतै।
है?
त्यही नै भएको हो, त्यसरी नै गइरहेछ।
कार्यवाहक मेयरलाई के भन्नुहुन्छ त नि?
कारोबारको मेयरलाई हजुर
यस्तो कुराबाट जोगिनुपर्छ, यस्तो कुराबाट जोगिनुपर्छ, खुइल्याउने र खुइलिने कुराबाट।
होइन, उहाँ एकदमै राम्रो, एकदम म चाहिँ उहाँलाई एकदम सम्मान गर्छु। उहाँ एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ होइन, गरी पनि राख्नु भएको छ, एकदम राम्रो लाग्छ उहाँलाई, एकदम राम्रो हुनुहुन्छ।
भनेपछि खुइलाउने र खुइलिने ठाउँबाट चाहिँ जोगिनु पर्यो।
त्यही खालको अभ्यास, यो खालको तर अभ्यास पनि अब नेपाली समाजले, राजनीतिज्ञहरूले छोड्नुपर्छ। यो भनेको चाहिँ कसैलाई राम्रो हुँदैन, केही हदसम्मको लागि चाहिँ एकछिनको लागि राम्रो होला, तर यसले दीर्घकालीन रूपमा चाहिँ असर पार्छ क्या समग्र धरान।
हजुर
इभन चाहिँ अब हाम्रो चाहिँ पोलिटिसियनहरूले यो पोलिटिक्सलाई चाहिँ अलिकति शुद्ध होइन, शुद्धिकरण गरेर लानुपर्छ भन्ने कुरा हो। यो खालको अभ्यास गलत छ नेपाली समाजमा, हाम्रो चाहिँ नेपाली होइन एउटा राजनीतिज्ञमा त्यो छ।
तर कस्तो भने नि, विगतमा यो बेलामा पानी आउने, फेरि यो बेलामा चाहिँ यसपटक चाहिँ गत वर्षको तुलनामा त यो त्यस्तो क्राइसिसको समय पनि होइन नि त होइन, तर त्यसलाई चाहिँ निकै इस्यु बनाएको देखिँदाखेरि चाहिँ अलिकति कतै कतै चाहिँ खुइलाउने र खुइलिने क्रममा पो।
त्यो म चाहिँ त्यही देख्छु। तर केही खानेपानी भन्ने कुरामा अब केही टेक्निकल समस्याहरू पनि कोही बेला अपरझट सडनली हुन सक्ने पनि छ क्या। अब हाम्रो विभिन्न वेलबाट पानी आउँछन्, माथि सतहबाट पनि आउँछन्, विशेषतः अब धेरै जस्तो चाहिँ तपाईँको तल वेलहरू जङ्गलमा छ होइन, त्यहाँ पनि केही टेक्निकल समस्या आएको हुनसक्छ।
हजुर।
र त्यो बाहिर अफवाह भनेको एउटा तत्त्वले खेलेको छ।
अनि अर्को कुरा चाहिँ सुदर्शनलाई मैले सोध्न खोजेको के भने, यो मेयरको चाहिँ स्वकीय सचिव हुँदाखेरि कहिले नबोल्ने मान्छेलाई आज बोलाउँदैछु बाटोमा मैले।
हजुर हजुर, म
अनि मेयर साहबको कार्यकालमा त थुप्रै कर्मचारी पो छिराइयो भनेर पनि पुरा लिस्टै सार्वजनिक भयो नि।
त्यो भएको छ। अब त्यसको चाहिँ के छ भन्दाखेरि मेयर साहबले पनि अब भनिसक्नु भएको अवस्था हो होइन।
हजुर हजुर
जति धेरै क्षेत्रफल त्यति धेरै नै चाहिँ त्यसको लागि जनशक्ति आवश्यक हुन्छ।
हजुर,
अब हाम्रो निवर्तमान मेयर साहबको कार्यकालमा विभिन्न खालको पार्कहरू, विभिन्न खालको चाहिँ नि होइन क्षेत्रगत हिसाबले एउटा बनिएको संरचनाहरूमा जनशक्तिको आवश्यक भएको हिसाबले उहाँहरूलाई क्षेत्रमा खटाइएको, त्यस्तो लिनु पर्दैन, त्यस्तो होइन। अब त्यो त्यहाँ बनाइसकेपछि त कम्तीमा त्यहाँ रेखदेख गर्ने, हेर्ने, चाहिँ नि सरसफाइ गर्ने होइन, विभिन्न खालको आवश्यक छ, त्यो मात्रै त्यस्तो होइन। फेरि यस्तो पनि हो क्या, मैले बुझेको त्यो त्यस्तो उपल्लो दर्जाको चाहिँ नि कर्मचारी पनि होइन क्या, जसले गर्दा चाहिँ एकदमै धेरै नगरलाई चाहिँ आर्थिक व्यवहार हुने पनि होइन।
हो हो,
अब त्यो पार्कबाट तपाईँहरूले तथ्याङ्कहरू हेर्नुहोस् न, के अभिलेखहरू हेर्नुहोस् अथवा त्यहाँको चाहिँ नि आम्दानीको स्रोतहरू हेर्नुहोस्, त्यो त त्यहाँ बनेर पनि त्यो खर्च कटौती गरेर पनि नगरलाई चाहिँ अझै चाहिँ नि मासिक रूपमा वार्षिक रूपमा कति पैसा चाहिँ जम्मा भइरहेको अवस्था छ, त्यसरी पनि हेर्नु पऱ्यो नि त। हामीले चाहिँ एज होलमा राम्रो गरेँ कि नराम्रो गरेँ भन्नेतिर जानु पऱ्यो क्या। 10वटा चाहिँ राम्रो काम गरेको चाहिँ नदेखि एउटा सानो नराम्रो काम गरेको त्यो त गलत हो फेरि होइन, त्यो छ नि त त्यहाँबाट।
खालि हो हो हो। तर यस्तो खालको चाहिँ कर्मचारी भर्ना गर्ने कुरा त योभन्दा अगाडिको मेयरले पनि गरेकै थिए, त्यो थाहा छ नि तपाईँलाई कति थियो?
होइन, त्यो त अब त्यो थाहा छ, त्यो पनि थुप्रो छ। अब अहिले पनि इभन चाहिँ नि पहिलाका
आवश्यक पऱ्यो भने त्यो कुरा पनि निकाल्ने कुरा पनि हो
अब इभन अहिले पनि चाहिँ नि आजभन्दा पूर्वका चाहिँ नगर प्रमुख लगायतका जनप्रतिनिधिको पनि आफन्तहरू जागिर खाइरहेको अवस्था छ, तर अहिले पनि छ।
अहिले पनि।
तर त्यसलाई नेगेटिभ लिनु हुँदैन, किनभने त्यहाँ आवश्यक थियो र उहाँहरूले गर्नुभयो होला। भोलि योभन्दा अझै आवश्यक अझै धेरै चाहिँ नगरपालिकामा कर्मचारी थपिने पनि होला नि त।
त्यसो गर्दा के आफन्त मात्रै हुन्छ र?
आफन्त हुँदैन, अब महानगरपालिकामा झन् धेरै जनशक्ति आवश्यक होला होइन, त्यसरी बुझ्नु पऱ्यो नि त।
ओहो
वर्कफोर्स र चाहिँ तपाईँको मेन पावर त इक्वालिटी हुनु पऱ्यो नि त, त्यसरी जानुपर्छ भन्ने कुरा हो।
हो।
हामीले चाहिँ एभरेजमा राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ भन्ने कुरा त्यसले मूल्याङ्कन गर्छ क्या, त्यसरी बुझ्छु म चाहिँ।
तर यही बेला चाहिँ त्यो कुरा किन निकालियो?
अब यसमा सबै कुरा त्यही त, अहिले ताजा माहौलहरू चुनाव, देश चुनावमा होभिएको छ। अब यहाँ चाहिँ कसले कसलाई के भन्ने, कसरी चाहिँ के भनिदिने भन्ने कुरा हो क्या, त्यस्तो छ।
हो
तर हामीले चाहिँ एभरेजमा औसतमा जहिले पनि राम्रो कुरा र what is the fact होइन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त मान्छेले, त्यसरी जानु पऱ्यो भन्छु म चाहिँ है।
हो।
नगरपालिकाको सबै कामहरू चाहिँ नि राम्रै भएको छ भन्ने चाहिँ होइन, तर धेरै चाहिँ राम्रो भयो कि नराम्रो भयो भन्ने चाहिँ हो नि त। त्रुटिको समस्याहरू कता कतै होला, नभएको होइन होला, तर औसतमा कति राम्रो भयो कि नराम्रो भयो कि हिजोभन्दा आज राम्रो भयो कि नराम्रो भयो भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन विषय हो क्या। म त्यसरी बुझ्छु, त्यसरी जानुपर्छ।
अब एउटा चुनावी माहौलमा हुँदा यसलाई चाहिँ कतैबाट चाहिँ नङ्ग्याउने खुइल्याउने भन्ने कुरा हो।
त्यही छ, नङ्ग्याउने, उसको चाहिँ नि भोट घटाउने, जनतामा चाहिँ नि उसलाई नराम्रो देखाइदिएर चाहिँ नि भोलि उसको चाहिँ नि होइन पराजयतिर उन्मुख गराउने खालको चाहिँ एउटा जुन खालको मैले अघि नै भने नि, यो खालको अभ्यास अब छोड्नुपर्छ होइन। अब सबैजना पोजिटिभ भएर who is the बेस्टलाई चाहिँ अब भोट दिनु जनताले जे भन्यो त्यसरी जानु पऱ्यो क्या। तर यहाँ चाहिँ कस्तो खालको अभ्यास अहिलेसम्म भइदियो भन्दाखेरि नेपाली समाजमा इभन हाम्रो पोलिटिक्सहरू त्यसले यो गरेको ऊ गरेको यस्तो भयो उस्तो भयो, त्यो होइन नि, त्यो ठिक होइन नि।
हो
गल्ती कमजोरी तपाईँको पनि होला, खोजिने मेरो पनि होला नि, तर के चिज चाहिँ राम्रो गर्यो के चाहिँ नराम्रो गर्यो भन्ने मात्रै हो क्या।
हो।
त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ यो कार्यकालमा जुन मेयरसँग रहेर काम गर्दा, मेयरको स्वकीय सचिव भएर काम गर्दा कति काम चाहिँ राम्रो गरियो जस्तो लाग्छ?
होइन, हामीले त विगतको भन्दा राम्रो गरेका छौँ, फिडब्याक पनि राम्रै आइरहेछ होइन। के के चाहिँ अब गर्न सकेको अवस्थाहरू पनि होलान्, कति बाँकी भयो होलान् होइन, तर विगतभन्दा राम्रो भएको छ। अब बाटोघाटोको कुराहरू हेर्नुहोस् चाहिँ अब अहिले खानेपानीको सुधारको कुराहरू भए, इभन चाहिँ सुशासनको कुराहरूमा भए, त्यहाँदेखि लिएर चाहिँ एउटा खालको जनतालाई चाहिँ प्रत्यक्ष विकासमा जोड्ने कुराहरूमा भए होइन। साँच्चै भन्यो भने धरानका जनताहरूले के अरे प्रशासनसँग नगरपालिकासँग प्रत्यक्ष चाहिँ फिल गरेको यसैपालिको मेयरले मात्रै गरेको भन्ने लाग्छ क्या मलाई चाहिँ। यति साह्रो अपनत्व फिल गरेको हुन त स्थानीय सरकार भनेको चाहिँ डोर टु डोर हो, प्रत्यक्ष भेट हो, र पनि कम्तीमा चाहिँ नि मेयरको कार्यक्षेत्र के रहेछ, त्यहाँ कसरी बजेट बनिने रहेछ, कसरी बैठक बस्दो रहेछ, को चाहिँ कहाँको अध्यक्ष रहेछ, आज यो मान्छे चाहिँ कहाँ गयो, आज कस्तो खालको चाहिँ के काम हुँदैछ भन्ने कुरा देखिने त यसपालि त धेरै चेन्जेस आयो नि होइन र।
है। हो
यसलाई पनि सकारात्मक लिनुपर्छ, यो पनि एक खालको विकासै हो क्या कम्तीमा क्या होइन र, यसरी लिनुपर्छ नि।
हो हो। र अर्को कुरा, मेयरले स्थानीय सरकारमा कतिसम्म पावर हुन्छ र कसरी काम गर्नु पर्दो रहेछ?
उसको कार्यक्षेत्र कति धेरै रहेछ, उसले गर्न सक्ने कामहरू के के रहेछन्, कसरी बजेट बनिने रहेछ, कसरी चाहिँ नि होइन त्यसमा कसको कति भूमिका हुँदो रहेछ भन्ने कुरा त स्पष्ट देखियो नि। यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ त, यो पनि एक खालको चेतनाको विकासै हो। हाम्रो अधिकार के रहेछ जनताले बुझे कम्तीमा, त्यस्तो लाग्छ। त्यही हो सत्य।
हिजो तपाईँ हर्क साम्पाङसँग अभियानमा सँगै हिँडिरहँदा जब चाहिँ मेयर भएर उहाँ निर्वाचित भएर चाहिँ त्यो ठाउँमा पुग्नुभयो, उहाँले यो गतिमा काम गर्नुहुन्छ भनेर सोच्नु भएको थियो तपाईँले पहिला?
यो गतिमा भन्दा पनि हामीले त्यो विगतमा भएका, विगतमा अब होइन पहिलाकोहरूभन्दा राम्रो गर्ने भनेर आएको हो होइन। सोचेको भन्दा पनि जस राम्रो भयो भनौँ न, राम्रो भयो हजुर,
राम्रो भयो है। भनेपछि तपाईँले जे भन्नुभयो केही राम्रो काम पहिलाको भन्दा विगतको भन्दा राम्रै भयो, अरूले गरेको भन्दा राम्रै भयो, तर अब फेरि मेयर जित्नेले हर्क साम्पाङको बिँडो थाम्नु पर्यो।
राम्रै भयो, राम्रो भयो, राम्रै भयो। योभन्दा अझ राम्रो गरेर जानुपर्छ, एकदम बिउडो थाम्नुपर्छ, योभन्दा अझ राम्रो गरेर जानुपर्छ नि। अब त
अहिले कार्यवाहक मेयरले त्यो थलानी गर्नुपर्ने हो नि त खास त।
थालनी गर्नुपर्ने हुन्छ, उहाँले गर्नुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ होइन, गरिराख्नु भएको छ, राम्रै हुन्छ, राम्रै हामी
फेरि अब श्रम अभियानमा लागिरहने हर्क साम्पाङ अहिलेको कार्यवाहक मेयरले त्यसो त गर्नु भएको छैन।
त्यो गर्नु भएको छैन। अब सम्भवतः गर्नुहुन्छ, उहाँले गर्नुपर्छ, किनभने यो भनेको सबै हाम्रो व्यक्तिगत चाहना होइन, जनताको चाहना हो होइन।
हजुर।
त्यसले गर्दाखेरि यो श्रमदान भनेको त एउटा कस्तो रहेछ भन्दाखेरि एउटा होइन जनताको चाहिँ काम गर्ने चाहना, उत्साह ठ्याक्क जोडिएर गर्दाखेरि एकदम राम्रो रहेछ क्या, सबैले अपनत्व फिल गर्ने होइन, विकासको एउटा चरम एउटा ऊ जस्तो लाग्यो क्या मलाई चाहिँ, त्यो खालको छ क्या।
अब सुदर्शनजी, एउटा चुनावी माहौलमा छौँ यतिखेर होइन। हुन त अब मेयर साहबले राजीनामा दिएपछि अहिले निवर्तमान मेयर हुनुभएको छ हर्क साम्पाङ र चुनावी अभियानमा हुनुहुन्छ। र जुन अहिले एक प्रकारले देखिन्छ कहिले खानेपानीको हिसाब किताबको कुराहरू बाहिर सार्वजनिक भइरहेको छ, सार्वजनिक हुनु राम्रो कुरा हो, तर त्यहाँ कतै कतै प्रतिशोध जस्तो देखिन्छ भन्ने पनि छ। तपाईँलाई चाहिँ के लाग्छ?
प्रतिशोध त्यो जस्तो पनि देखिन्छ हेर्दाखेरि, तर अब त्यस्तो नहुनुपर्ने हो, त्यस्तो नहुनुपर्ने हो। खानेपानीको हिसाब किताब ठ्याक्कै त्यसरी त्यो तरिकाले हिजोको दिनमा निवर्तमान मेयर साहबले नदेखाए पनि त्यस्तो खालको झुट गर्नु भएको जस्तो मलाई लाग्दैन, त्यस्तो होइन। हामीले चाहिँ नि अब तपाईँको खानेपानीसँग उहाँ बोर्डको अध्यक्षको हिसाबले चाहिँ प्रत्येक दिनको अथवा चाहिँ प्रत्येक महिनाकै कति छ आय व्यय भनेर खाले खाले हेरेको अवस्थै हो होइन।
हो।
त्यस्तो छ, त्यस्तो नहुनुपर्ने हो, त्यस्तो होइन।
भनेपछि अब अहिले कार्यवाहक मेयरज्यूले जुन तरिकाले काम अगाडि बढाइरहनु भएको छ, यो हिसाबमा अगाडि बढ्यो भने हिजोको स्पिरिटलाई मिट गर्छ?
मिट गर्नुपर्छ, मिट गर्नुपर्छ, मिट गर्नुपर्छ। हिजोको जनताले जति चाहिँ हर्क साम्पाङ अपेक्षा नि, त्यो अपेक्षालाई उहाँले मिट गर्ने किसिमको गर्नुपर्छ।
मेयरप्रतिको अपेक्षा थियो नि।
उहाँले पनि अब प्रत्यक्ष रूपमा कसरी हुन्छ गर्नुपर्छ, उहाँको त्यो दायित्व हो, गर्नुपर्छ र गर्नुहुन्छ भन्ने आशा पनि हामीले लिएका छौँ।
स्वकीय सचिव हुँदा कहिले मैले सोधेको थिइनँ क्या सुदर्शनलाई, आज चाहिँ बाटोमा ड्याम्मै भेटेँ, मैले सोधेँ। सम्पूर्ण दर्शकहरू र कार्यवाहक मेयरज्यूलाई समेत तपाईँ के सुझाव दिनुहुन्छ अन्तिममा?
अब यस्तो छ, अब यो अहिले धरान अब इभन चाहिँ नेपालैभरि चाहिँ तपाईँको देश चुनावमा होमिएको अवस्था छ होइन। सबैले चाहिँ नि हाम्राभन्दा राम्रोलाई चाहिँ नि आफ्नो अमूल्य मत जाहेर गरेर जिताउनुपर्छ। अब अलिकति हामी फरक ढङ्गबाट हिजोभन्दा आज अलिकति फरक ढङ्गले राजनीति गर्नुपर्छ। सबै व्यक्तिले चाहिँ नि राजनीतिमा आफ्नो खालको प्रभाव कायम गर्नुपर्छ, आफ्नो अधिकार हक के रहेछ भन्ने कुरा चाहिँ नि बुझेर होइन, को व्यक्ति राम्रो हुन् भन्ने कुरामा चाहिँ आफ्नो मत जाहेर गर्नुपर्छ जस्तो लाग्छ। अनि धरानवासीले विशेषतः यति बेला आफ्नो सोचबुझका साथ योग्य उम्मेदवारलाई माथि पठाउने हो, त्यो भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो तत्कालीन मेयर हर्क साम्पाङका स्वकीय सचिव सुदर्शन लिम्बूसँग मैले कुराकानी गरेँ। तपाईँलाई कस्तो लाग्यो यो कुराकानी? वास्तवमै एउटा गजबको कुरा आएको छ। पछिल्लो समय एउटा माहौल बनेको छ अथवा त्यो खालको अफवाह फैलाउने कामहरू पनि भएका छन्। धरानमा खानेपानीको समस्याका कुराहरू होइन, र यी कुराहरूसँग केन्द्रित रहेर मैले कुराकानी गरेँ। आज यो चुनाव प्रचार प्रसारको क्रममा हिँड्नेहरू चाहिँ अभियानमा यतिखेर चाहिँ निकै गजबको देखिरहेको छु, सेतो टोपी देखिरहेको छु सबैजना। र धरानको यो सिद्धार्थ चोकमा सिद्धार्थ मार्गदेखि अलिकति भित्र छ। यसरी चाहिँ खाजा बिस्कुट र चाउचाउ खाएर नै श्रमदाता जसरी नै यसरी उहाँहरू लागिरहनु भएको छ, काम गरिरहनु भएको छ चुनाव प्रचार प्रसारमा। यो यहाँलाई जानकारी गराएँ। अत्यन्त तीव्र गतिमा काम यो जुन चाहिँ चुनाव प्रचार प्रसार अभियान भइरहेको छ।
यहाँले देखिरहनु भएको छ। यतिखेर हाम्रो खगेन्द्र लिम्बू हुनुहुन्छ, अत्यन्त सक्रिय श्रम अभियानमा। यो तपाईँको हातको अलिकति भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो एजुकेसन शिक्षा अथवा यो चाहिँ घर दैलो कार्यक्रममा चाहिँ हामी स्थानीय बासिन्दाहरूलाई चाहिँ चिनाउने कसरी शिक्षा पनि दिइरहेछौँ हामीले।
हजुर हजुर, तपाईँ भोट मात्रै मागिरहनु भएको छैन, मतदाता शिक्षा पनि दिइरहनु भएको छ।
हजुर, स्थानीय बासिन्दाहरूलाई चाहिँ कतिपय अब
हजुर, यो चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1 को प्रत्यक्षतर्फ,
एउटा दुईवटा हामीलाई चाहिँ दुईवटा मतपत्र पाउँछौँ होइन, फागुन 1 जहीँ पनि अब जति पनि फागुन 21 गते त्यसमा चाहिँ एउटा चाहिँ प्रत्यक्षको लागि होइन, अर्को चाहिँ समानुपातिको लागि।
ए यहाँ चाहिँ 1मा चाहिँ, हजुर 21मा, हजुर हजुर हजुर,
एउटा यो चाहिँ भयो होइन, जति पनि कम मात्रामा चुनाव चिन्ह भएको छ त्यो प्रत्यक्षमा जाने भयो हो, त्यो चाहिँ हुन्छ भने जान्छ भने यो अर्को चाहिँ अलिक बेसी भएको चुनाव चिन्ह भएको चाहिँ समानुपातिक, यो चाहिँ पार्टीलाई जान्छ।
हो हो, यो चाहिँ समानुपात, हजुर।
त्यो हिसाबले चाहिँ यसरी हामी मतदाता अब स्थानीय बासिन्दाहरूलाई चाहिँ हामी जानकारी गराउँदै अगाडि बढिरहेछौँ।
यो घर दैलो अभियान हिँड्दै हुनुहुन्छ, तर अलिकति नगरको के के समस्याहरू पनि सुन्नुहुन्छ है।
हजुर हजुर हजुर।
यो अहिले चाहिँ कहाँ पानी आएन, कोही ठाउँमा के भएन भन्ने खालका, र कसै कसैमा चाहिँ अब त्यस्तै खालका सामाजिक सञ्जालहरूमा देख्नुहुन्छ। कस्तो लाग्छ यहाँलाई, के भयो जस्तो लाग्छ नगरको?
त्यो चाहिँ अब नहुनु पर्ने हो होइन। पहिले जति पनि हामीले पहिले गरिरहेको भोगिरहेकोमा चाहिँ अब अहिले त्यस्तो अलिक त्रुटि आउँदा चाहिँ, त्रुटि भन्दा पनि के भन्ने तालमेल नमिलेको हो कि जस्तो लाग्छ है मलाई। किनभने
कार्यवाहक मेयरलाई कर्मचारीले नटेरेको जस्तो
त्यसरी पनि भन्न नमिल्ला होइन। खै के हो अब त्यो चाहिँ उहाँहरूले अब उहाँहरूको लिडरसिप व्यवस्थापन चाहिँ अलिकति सुधार, अब अलिकति सरसफाइ त
व्यवस्थापन गर्नुपर्छ। सरसफाइको कुरामा के छ तपाईँको नजरमा? भानुचोकमा त हुन्छ नै बिहिबार।
भानुचोक डेली नै भइरहेछ। अनि अन्त पनि अब गर्ने हाम्रो टिमले गर्ने कुरा थियो, तर अहिले यो चुनावी माहौलले गर्दाखेरि ब्रेक मात्रै भएको, हामी तर निरन्तरता नै दिन्छौँ पछिबाट जब चुनाव सकिन्छ।
हजुर, अब तपाईँ यति साह्रो लागिरहनु छ, देश सोच्न सकौँ, देश बोल्न सकौँ, टी सर्ट लाएर अब किन माटोमा भोट दिने भनिदिनुहोस् त?
हजुर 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 हजुर। होइन, यो चाहिँ एकदम अर्ग्यानिक नेपालको धरातलमा सुहाउँदो पार्टी भएको हिसाबले चाहिँ होइन, श्रम संस्कृति पार्टी, अनि त्यो हिसाबले पनि हो। अनि यो विदेशीबाट कहीँबाट पनि चलखेल नभएको एकदम स्वस्फूर्त उब्जेको यो जस त्यो हिसाबले चाहिँ माटोलाई सबैले चाहिँ चुनाव चिन्ह माटोमा भोट दिन म अनुरोध गर्दछु।
चलखेल नभएको माटोलाई।
हस् त, thank you.
हस्, धन्यवाद। दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो करुण भाइ चुनाव प्रचार प्रसारमा हुनुहुन्छ।
हजुर हजुर,
कस्तो छ माहौल 8 नम्बरमा
माहौल एकदम स्विप। योपालि माटोले 8 नम्बर होइन, नेपालभरि स्विप हान्छ।
है? भनेपछि किन माटोमा भोट दिने एउटा युवाको हिसाबमा भन्नुपर्दा?
हामीलाई काम गर्ने मान्छे चाहियो। जस्तै एउटा भनाइ सबैले भन्छ नि, पार्टी खोल्नुभन्दा अगाडि मेयर हुँदा मेयर साहबले एउटा फ्याक्ट्री खोल्नुभयो, उद्योग खोल्नुभयो, पहिला उद्योग खोल्नुभयो अनि के गर्नुभयो त, पार्टी खोल्नुभयो। भनेपछि मेयर हुँदा त उहाँले एउटा सानो ठाउँमा उद्योग खोल्नु भने नेपालमा कति सम्भावना छ त?
है
अर्ग्यानिकको छ, पानीको छ, हाइड्रो पावरको छ। त्यसले हामी जनताको आशा भनेको अब चाहिँ हर्क साम्पाङै हो।
है, त्यसैले माटोमा भोट दिने
माटोमा भोट हाल्नु होला यो पालि, चुपचाप माटो छाप, कहीँ पनि तपाईँहरूले दयामाया गर्ने हामीलाई छुट छैन।
है। हस्, thank you.
धन्यवाद।
दर्शक महानुभाव, यसरी चाहिँ चुनावी प्रचार प्रसार अभियानको क्रममा मैले यहाँहरू समक्ष तत्कालीन मेयरका स्वकीय सचिवसँग मैले कुराकानी गरेँ र त्योसँगै अरूसँग पनि प्रतिक्रिया लिएँ मैले। यहाँ यसरी देखिरहनु भएको छ। र आज यो श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसार को यो घर दैलो अभियानसँगै यो निरन्तर तपाईँलाई यसरी नै जानकारी दिनेछु भन्दै अब नै म बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।